स्वस्थ शरीर उदार मन, आउनुहोस् गरौँ रक्तदान।
यही मिति 2081 साल फागुन 21 गते बुधबारका दिन नौलोपथ ब्याडमिन्टन क्लबको प्रथम वार्षिक उत्सवको अवसरमा धरान 15 नौलोपथ स्थित क्लबको निर्माणाधीन हलमा रक्तदान कार्यक्रमका साथमा अन्य विविध कार्यक्रमहरू हुने भएकोले सम्पूर्णमा उपस्थित भई रक्तदान कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
धरान 15 को नौलोपथ स्विमिङ पुल अगाडि
समय बिहान 8 बजेदेखि। स्थान धरान 15 नौलोपथ स्थित ब्याडमिन्टन क्लबको निर्माणाधीन हल।
पूर्व जाँदा श्यामचोक छेउ, पश्चिम जाँदा सिद्धिकाली चोक पुगिने यो स्विमिङ पुल लाइन नौलोपथ।
आयोजक नौलोपथ ब्याडमिन्टन क्लब परिवार।
आज हामी यहीँ रक्तदान कार्यक्रम सहितको नौलोपथ ब्याडमिन्टन
स्वस्थ शरीर उदार मन, आउनुहोस् गरौँ रक्तदान।
यही मिति 2081 साल फागुन 21 गते बुधबारका दिन नौलो।
क्लबको प्रथम वार्षिक उत्सव मनाउन गइरहेका छौँ। प्रयास पहिलेकै भए पनि 2080 साल फागुन 21 गते धरान नगरपालिकामा वैधानिक रूपमा दर्ता भएको हुनाले यो क्लबको आज जन्मोत्सव रहेको छ र जन्मोत्सवको केक पनि काटेर सकिन सकिन लागेको छ। आगुन चाहिँ निकै ठुलो केक काट्ने भन्ने कुरा आएको छ। ल
त्यहाँ छ होला त काट्नु छैन।
मुखियाज्यू, उहाँलाई हाम्रो यो अग्रपन्क्तिमा आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हरिधन राईज्यू हुनुहुन्छ, उहाँले हामीलाई रक्तदान गरेर सहयोग गर्नुभएको छ। यो प्रमाणपत्र प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। हरिधन राईज्यू र पूर्णकला राईज्यू, उहाँलाई पनि यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरू दम्पति हुनुहुन्छ। उहाँहरू दुवैजना दम्पतिले हामीलाई यो हाम्रो कार्यक्रम सफल बनाउन रक्तदानमा सहयोग गर्नुभएको छ। र यसै क्रममा अब हाम्रो यो सम्मानपत्र र कदर पत्रको वितरण निरन्तर रहिरहेको कुरा म यहाँहरूलाई जानकारी गराएँ। र यसै क्रममा हामी माझ हाम्रा अत्यन्तै हामीलाई सहयोग गर्ने मित्रहरू हुनुहुन्छ, उहाँहरूको लागि म सर्वप्रथम त सम्मान पत्र लिइदिन आइदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। प्रदीप तामाङज्यू र श्रीमती बिना लिम्बू तामाङज्यू, उहाँहरू अहिले उपस्थित हुनुहुन्न। उहाँहरूले प्रतिनिधित्व गरेर, उहाँहरूको प्रतिनिधित्व गरेर हाम्रा सञ्जय मगरज्यूलाई म उहाँहरूको यो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गरेँ। उहाँहरू हुनुहुन्छ प्रदीप तामाङज्यू एवं बिना लिम्बू तामाङज्यू, धरान 15 भरतपुरका। उहाँहरूले हामीलाई 25,000 सहयोग गरेर यो हल निर्माणमा ठुलो रकम सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामीले सम्मान पत्र दिएका छौँ। उहाँहरूलाई हस्तान्तरण गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई युके रहनुहुने हाम्रा छिमेकी हितैषी विजय आले मगरज्यूले पनि हामीलाई सहयोग गर्नुभएको छ 5,000 रुपियाँ, जसका लागि पनि म सञ्जय आले मगरज्यूलाई हार्दिक अनुरोध गरेँ। उहाँ सञ्जय आले मगरज्यूको दाइ हुनुहुन्छ, अहिले हाल युकेमा हुनुहुन्छ। उहाँले पनि हामीलाई 5,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ र त्यसको लागि कदर पत्र हामीले प्रदान गरेका छौँ र कदर पत्र प्रदान गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी बिच अघि नै पनि मैले भनिसकेँ, हाम्रा सहयोगी अत्यन्तै सहयोगी मित्र गजेन्द्र कुमार मुखियाजी हुनुहुन्छ। हामीलाई 5,555 रुपियाँ नगद सहयोग पनि गर्नुभएको छ हाम्रो क्लबको लागि। उहाँलाई पनि कदर पत्र प्रदान गरिएको छ र गजेन्द्र कुमार मुखियाज्यूलाई यो कदर पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र यसका लागि म कदर पत्र प्रदान गरिदिन हाम्रो अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार ताली जाओस् उहाँलाई यो कदर पत्र प्रदान गरिरहँदाखेरि। र यसै क्रममा हामीलाई धेरै ठुलो धनराशि, अहिलेसम्मकै सर्वाधिक ठुलो धनराशि हाम्रा छिमेकी, हाम्रा यसै टोलका समाजसेवी र अहिले हाल अमेरिकामा रहनुहुने हाम्रा भाइ राज श्रेष्ठज्यू एवं श्रीमती दिपा श्रेष्ठज्यूले अहिलेसम्मकै हामीलाई यो क्लबलाई सर्वाधिक धनराशि सहयोग गर्नुभएको छ, जसका लागि हामीले उहाँहरूलाई ताम्रपत्र दिएका छौँ र यो ताम्रपत्र लिइदिन हुनका लागि उहाँका पूजनीय पिताज्यू ईश्वर कृष्ण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ राज श्रेष्ठज्यू पनि आउनुभएको छ। खैर अब अहिले यहाँ उपस्थित हुन सक्नु भएन र उहाँले चाहिँ हामीलाई अहिलेसम्मकै सर्वाधिक राशि 1,11,111 रुपियाँ सहयोग गर्नुभएको छ र यो सम्मान पत्रमा लेखिएको कुरा पनि म वाचन गरेर सुनाउँछु। नौलोपथ ब्याडमिन्टन क्लब, धरान 15, सुनसरी, नेपाल। सम्मान पत्र श्रीमान राज श्रेष्ठज्यू एवं श्रीमती दिपा श्रेष्ठज्यू दम्पति, धरान 15, नौलोपथ, हाल अमेरिकामा हुनुहुन्छ। ईश्वर कृष्ण श्रेष्ठज्यू एवं रोजकुमारी श्रेष्ठज्यूका आदर्श सन्तति छोरा बुहारी तपाईँहरू हाल अमेरिकामा रहनु भए पनि आफ्नो हुर्के बढेको स्थान धरान 15 नौलोपथमा स्थापित नौलोपथ ब्याडमिन्टन क्लबले अघि बढाएको ब्याडमिन्टन कोर्ट सहितको भवन निर्माण सम्पन्न गर्न रु 1,11,111 रुपियाँ अक्षरपी 1,11,111 रुपियाँ उपलब्ध गराउनु भएकोमा यस योगदानको उच्च मूल्याङ्कन गर्दै क्लबको प्रथम वार्षिक उत्सवको अवसरमा उन्नति, प्रगति र स्वीकृतिको सदिच्छा र निरन्तर प्रगाढ सम्बन्धको अपेक्षा साथ यो ताम्रपत्र प्रदान गरिएको छ। यो लेखिएको छ र यो ताम्रपत्र प्रदान गरिदिन हुनका लागि म हाम्रो अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो ताम्रपत्र प्रदान भइरहँदाखेरि जोरदार तालीले स्वागत सम्मान गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो ताम्रपत्र हामी प्रदान गर्दछौँ हाम्रा राज श्रेष्ठज्यू र दिपा श्रेष्ठज्यूको नाममा। उहाँका पूजनीय पिता ईश्वर कृष्ण श्रेष्ठज्यूले यो ताम्रपत्र लिइराख्नु भएको छ र यसै गरी हाम्रो अन्य कार्यक्रमहरू पनि अझै पनि हामीसँग कदर पत्रहरू र सम्मान पत्रहरू बाँकी रहेको छ। रक्तदान कार्यक्रमलाई यस पछाडि केही बेर स्थगित गरेर हाम्रा प्राविधिक नेपाल रेड क्रस सोसाइटीका प्राविधिकहरूले हामीलाई एकदम भरपुर सहयोग गरिरहनु भएको छ। अब समय पनि निकै भागिसकेको हुनाले, ढल्किसकेको हुनाले अब हामीले पनि खाना खानुपर्ने हुन्छ।
ल
यो रक्तदान गरिसक्नु भएको महानुभावहरू मिलन गुरुज्यू, उहाँले आएर प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गरेँ।
भइसक्न आँटिसक्यो त राशिकाको त छिटै हुन
मैले सुचिता भराइदिज्यू, उहाँलाई पनि मैले प्रमाणपत्र लिइदिन हुनको लागि हार्दिक रामप्रसाद बलमपाटीज्यू सायद लिइराख्नु भएको होला, उहाँ आउनुहुनेछ।
रक्तदान गरिसके पश्चातको फलफुल ग्रहणको अवस्था।
आशिका सुनुवार उहाँले पनि लिइराख्नु भएको छ, उहाँ पनि आउनुहुनेछ। मनिष मगरज्यू हाम्रा सदस्यज्यू हुनुहुन्छ।
प्रमाणपत्र।
धनेन्द्र बलमपागीज्यू हाम्रो यस क्लबका एकदमै सुरुवात दिनदेखिको यो सम्पूर्ण संरचना बनाउनुमा उहाँहरूको ठुलो योगदान रहेको छ। उहाँलाई पनि प्रमाणपत्र दिएको छ, उहाँले रक्तदान गर्नुभएको छ। र त्यस पछाडि भने म हाम्रो मिलन गुरुङज्यूलाई प्रमाणपत्र हस्तान्तरण गरिदिन र लिइदिनको लागि हार्दिक अनुरोध गरेँ। उहाँ हुनुहुन्छ रामकुमारी राईज्यू।
ल
रामकुमारी राईज्यूलाई पनि प्रमाणपत्र हस्तान्तरण भइरहेको बेलामा उहाँहरू दम्पति हुनुहुन्छ,
ए ल
उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुन, तालीले स्वागत सम्मान गरिदिन हुनको लागि म हार्दिक अनुरोध गरेँ। र यसै गरी र आशिका सुनुवार दिँदै हुनुहुन्छ र रामप्रसाद कोलामपाकी पनि दिइराख्नु भएको छ। र मनिष मगर हाम्रो कोषाध्यक्षज्यू लिइदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ र ताली बजाएर स्वागत सम्मान मनिष मगरज्यू, उहाँको पनि फोटो सेसन जाओस्, एकदमै एकदमै ठुलो भरे फेसबुकको भित्ता रङ्गिने गरी फोटोहरू आओस् भन्ने म यहीँदेखि अनुरोध पनि गर्न चाहन्छु।
ल ल रक्तदान गरिसकेको अवस्था हाँसीका मुखियाले पहिलो पटक। एकछिन बिस्तारै बिस्तारै उठ्नुपर्छ है, वात्तै चाहिँ नउठ्नु।
यो छोड न, यो यतिको हल्का
मुटुलाई बचाउनु पर्यो। अलिकति रगत निस्केको छ, बिस्तारै उठ्नु है मुटु भन्नु।
कि पारो भरिदिएछ
कसको?
त्यो चाहिँ निगेटिभ बस्नुपर्छ।
वात्तै उठिहाल्नुहुन्न।
यो भित्र मान्छे मोटो भयो भने भित्र शरीरमा कमजोरी हुन्छ क्या, बाहिर मोटो भयो भने क्या पछि देखिन्छ क्या।
ल, कति बजे भइसक्यो? कति बज्यो? 11:22।
गर्नुपर्छ नि।
ल, 11:22 भइसक्यो। 37 पिन्ट ब्लड जम्मा भइसकेको छ, निस्किसकेको छ। अब यन्त्रलाई इन्धन चाहिए जस्तै जीवनलाई भोजन चाहिन्छ, भोजनतिर एकछिन लाने अब भन्ने कुरो भएको छ। अब ल ल, आउने क्रम जारी छ।
छोडो छोडो।
ल, कतिौँ पटकको हो तपाईँको?
तेस्रो।
तेस्रो, चौथो। हुन्छ। सरको चाहिँ कतिौँ पटक हो?
चार पटक भनौँ न होइन, तीन पटक।
चौथो पटक
सर सिरियस नाच्नु है क्या हो?
होइन? के हुनु, अरे बोल्दा पनि गर्दा हुन्छ, बोल्दै हाँस्दै।
स्याउ खाना पनि खाँदै होला म।
हामी
कतिचोटि भयो नि हजुर त्यहाँदेखि?
मैले 11 चोटि, हिजो अस्तिको लोसारमा अन्तिमचोटि दिएको तमुल।
वार्षिक उत्सवको अवसरमा धरान 15 नौलोपथ स्थित निर्माणाधीन हलमा
आशिका मुन्नु, रक्तदान त गरियो पहिलो पटक। नेपालमा पहिलो पटक रक्तदाता को हो? पहिलो
अन्य विविध कार्यक्रमहरू हुने भएकोले
को हो?
एकछिन पर्खिनु ल।
सम्पूर्णमा उपस्थित भई रक्तदान
ए,
मलाई थाहा छैन।
कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
तपाईँले भन्नु चाहिँ भएको त बिर्स्यो।
नेपाल परोपकार संस्थाको संस्थापक दयावीर सिंह कंसाकार।
समय बिहान 8 बजेदेखि। धरान 15 नौलोपथ स्थित ब्याडमिन्टन
नेपालको के अरे?
नेपाल परोपकार संस्थाको संस्थापक।
आयोजक नौलोपथ ब्याडमिन्टन क्लब
होइन, नेपालमा कसले सुरुमा रक्तदान गर्यो भनेको?
यस,
परिवार।
म बसेरै खान्थेँ ल अहिलेलाई।
ल ल, रक्तदाताहरू आउने क्रम जारी छ। हाम्रो दोर्जे भाइ पनि रक्तदाता भइसक्नुभयो। कतिौँ पटक हो यो?
जो चाहिँ दबाई खाएको छ
चौथो पटक।
तर 80 छ, माथि 120 छ भने दिनु।
हुने भएकोले सम्पूर्णमा उपस्थित कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
ठिक छ, पहिलो पटक रक्तदाताको लागि।
समय बिहान 8 बजेदेखि।
ल,
स्थान धरान 15 नौलोपथ स्थित ब्याडमिन्टन हल।
कतिौँ पटक तपाईँको?
आयोजक नौलोपथ ब्याडमिन्टन क्लब परिवार।
फर्स्ट टाइम हो। कति साल हो जन्म चाहिँ?
हजुर,
जन्म तपाईँको
जन्म भयो धेरै भन्नु मिल्दैन।
2000 भन्नु न, 43।
43।
ए ल, 2043 सालमा जन्मेर
गरौँ।
यही
2083 साल नपुगिकन रक्तदान गर्नुभयो।
बुधबारका दिन नौलोपथ ब्याडमिन्टन क्लबको प्रथम वार्षिक
अब ब्लड चाहिँ कसैबाट लिनुभएको छ छैन उपचारको क्रममा?
छैन लिएको, छैन लिएको।
हजुर छैन, तर अरूलाई त दिनुभयो ल पहिलो पटक।
अन्य विविध
ल, एकजनाको जीवन बाँच्छ है यसले पनि।
सम्पूर्णमा उपस्थित
आउनुहोस्, गरौँ रक्तदान।
पहिले गर्नुभएको थियो नि तपाईँले चाहिँ?
थिएन।
81 साल 21 गते बुधबारका दिन नौलोपथ ब्याडमिन्टन क्लबको प्रथम वार्षिक उत्सवको अवसरमा धरान 15 नौलोपथ स्थित क्लबको निर्माणाधीन हलमा रक्तदान कार्यक्रमका साथमा अन्य हुने
पहिलोचोटि। चस्मा पावर त होइन नि?
पावरवालै हो।
भएकोले भई रक्तदान कार्यक्रममा सहभागी भइदिनु हुन
ए कति प्लस कि माइनस? माइनस कि प्लस भन्नु चस्मा?
गर्दछौँ।
समय बिहान 8 बजेदेखि।
प्लस। कतिको लगाइन्छ?
स्थान धरान 15
मेरो पनि प्लस 2.5 भइसक्यो।
क्लबको निर्माणाधीन
हामी त बुढो भइहाल्यो।
आयोजक नौलोपथ ब्याडमिन्टन क्लब परिवार।
स्वस्थ शरीर उदार मन, आउनुहोस् गरौँ रक्तदान।
यही मिति 2081 साल फागुन 21 गते बुधबारका दिन नौलोपथ ब्याडमिन्टन क्लबको प्रथम वार्षिक उत्सवको अवसरमा धरान 15 नौलोपथ स्थित क्लबको निर्माणाधीन हलमा रक्तदान कार्यक्रमका साथमा अन्य विविध कार्यक्रमहरू हुने भएकोले
मुठी खोल्नु बन्द गर्नु भाइ, मुठी खोल्नु बन्द गर्नु।
समय बिहान 8 बजेदेखि।
नौलोपथ ब्याडमिन्टन।
स्वस्थ शरीर उदार मन, आउनुहोस् गरौँ रक्तदान।
यहाँ रक्तदान कार्यक्रम भइरहँदाखेरि जतिले पनि यहाँ सहभागी हुनुभयो, रक्तदान गर्नुभयो, यहाँहरूले ठुलो परोपकारको काम गर्नुभएको छ। र यो हाम्रो प्रथम वार्षिक जन्मोत्सवमा सहभागी भएर रक्तदान गरिरहनुहुने महानुभावहरूलाई तपाईँहरूले रक्तदान गर्नुभएको हामीले प्रमाणपत्र पनि दिइरहेका छौँ। र यो रक्तदान गरिसक्नु भएको महानुभावहरू धेरैजनाले प्रमाणपत्र लिएर गइसक्नु भएको छ र यहाँ बाँकी रहनुहुने महानुभावहरू हुनुहुन्छ आशिका मुखियाज्यू,
यहाँ कार्यक्रम अन्त्य हुन
निश्चल मास्केज्यू, निता मास्केज्यू र सुजाता लिम्बूज्यू, त्यस्तै सन्देश कार्कीज्यू, सन्तोष लिङथेपज्यू, त्यस्तै गरेर हुनुहुन्छ दोर्जी शेर्पाज्यू
खाना खाना नै दिमाग चल्छ भन्छ मान्छेले अनि के अनि
झर्दैछ।
र उद्धव प्रकाश पराजुलीज्यू, रामप्रसाद मोलामपालेज्यू।
टाइम भएन खाजा लाने।
यहाँहरूलाई प्रमाणपत्र लिनुको लागि म हार्दिक अनुरोध गर्दछु र म यो
केही देख्नुभयो तपाईँले?
दिइरहँदाखेरि तपाईँहरूको नाम मैले वाचन गरिरहँदाखेरि तपाईँहरू यहाँ
केही देख्नुभयो? देख्नुभयो नि
ब्लड चाहिँ देखियो
नजिक आइदिनु होला र यो प्रमाणपत्र वितरण गर्नको लागि म उपाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु र हाम्रा रक्तदान गरिदिनु हुन म हाम्रो उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
होइन? उतादेखि उपचार नपाएर मनाटेको मान्छे र तपाईँको रक्तदाता रगत चाहिँ उसलाई दिँदै गरेको देख्नु भएन?
र त्यस पछाडि सन्तोष लिङथेपज्यू, उहाँ पनि हजुर यो सन्तोष लिङथेपज्यू। त्यस पछाडि भने हाम्रो दोर्जी भाइ गइसक्नु भएछ, ठिकै छ, उहाँलाई हामी उपलब्ध गराउनेछौँ। सन्देश कार्कीज्यू उहाँ हुनुहुन्छ, सन्देश कार्कीज्यू र हाम्रो सुजाता बहिनी त्यहाँ हुनुहुन्छ। निता मास्केज्यू दिँदै हुनुहुन्छ होला, निश्चल मास्केज्यू, आशिका सुनवारज्यू उहाँ पनि आइदिनु होला,
निता मास्केज्यूले सकिसक्नुभयो।
उहाँलाई पनि। यस पछाडि भने हामीसँग यहाँ अघि नै पनि मैले नाम वाचन गरिसकेको छु, उहाँहरूलाई हामी यो प्रमाणपत्र प्रदान गर्नेछौँ। धन्यवाद।
डोनरको सङ्ख्या त बढेको बढेकै छ त हौ,
क्रममा नरेश मगरज्यूलाई पनि हामीले यहाँ उपस्थितिको लागि हामीले अनुरोध गरेका थियौँ। उहाँको काम व्यस्तताले उपस्थित हुन सक्नु भएन र हाम्रा यसै क्लबका सदस्य सुमन मगरज्यूले उहाँलाई प्रदान गर्नुहुनेछ र नरेश मगरज्यूको यो कदरपत्र म प्रदान गरिदिनु हुन म उपाध्यक्षलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले हामीलाई 5000 नगद दिएर हामीलाई सहयोग गर्नुभएको थियो र यो कदरपत्र नरेश मगरज्यूको नाममा प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
निकै नै गरिसक्यो। तपाईँको चाहिँ कति पटक?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो?
हजुर।
ए भनेको कलेज पढिँदैछ कि क्या हो?
हजुर, कलेज हो, यहीँ कलेज।
ए इन्जिनियरिङ।
हजुर।
के पढ्दै हुनुहुन्छ?
Mechanical engineering.
Mechanical engineer.
Dharan 15।
घर चाहिँ
झापा सुरुङ्गा।
झापा सुरुङ्गा। अब राज्यको पुनर्संरचना हुँदा इन्जिनियरहरू त पर्याप्त चाहिरहेको छ।
15 भनेको यो कता छ?
अब कहाँको
पर्याप्त नै छौँ होला हामी।
स्विमिङ पुल नजिक नै हो।
जनशक्ति भइने हो?
यहाँ ब्याडमिन्टन नयाँ खोल्दैछ, ब्याडमिन्टन क्लब। त्यही हो, ब्याडमिन्टनमै हो।
ज्ञान त तपाईँको त ठुलो छ नि हौ। कति पटक गरिसक्नुभयो?
गरिरहेको हुन्छु बेला बेलामा।
कति पटक हो कि पहिलो पटक?
तिनपल्ट, यो शुद्ध तिनपल्ट।
ल भनेको दुईजनालाई त बचाइसक्नुभयो। ए किन ढिलो?
खिच न।
ओहो ए होइन मिल्दैन, आइराख्यो भने त अनि। ल जीवन बचाउने क्रममा निरन्तर।
आउने चाहिँ छैन,
ल
भएन है, म दिनु आएको उता दिदी पो दिने भयो।
तपाईँले दिनुहुने
भएन नि त, मेरो लो प्रेसर भयो।
हो।
होइन, लो छ भनेको नि।
तेस्रो पटक रक्तदान गरिसक्नु भएछ। सम्मान स्वरूप हामीले रक्तदाता प्रमाणपत्र वितरण गरियो। ल रक्तदान निरन्तर छ। ल वनभोज कार्यक्रममा यस्तो के खाइयो, यस्तो के खाइयो, अब आज चाहिँ त्यो के खाएकोले गर्दा 2 पिन्ट ब्लड निस्केला जस्तो भयो सूर्य सरको।
दिनुपर्छ भोलि पर्सि। अनि सबैलाई चाहिन्छ समाजसेवा भनेको सबभन्दा राम्रो।
हो त, फेरि
भोलि यो मेरो रगतले अरू कसैलाई बाँच्छ भने सबभन्दा ठुलो धर्म त्यही हो।
हो त। कतिौँ पटक भइसक्यो सूर्य सरको यो?
म यो समय त 3 चोटि भयो ब्लड डोनेसन गरेको।
ए ल
किन?
ल निरन्तर आउने क्रम छ। 51 पिन्ट भइसक्यो।
नौलोफथ ब्याडमिन्टन क्लब अनिस भाइ।
म लिन आउँछु ल।
वार्षिक उत्सवमा हाम्रो यातायात व्यवसायीबाट रेशम फिलिली बस धरानबाट तेह्रथुम चल्नेको प्रोपाइटरज्यूहरू रामप्रसाद राई यही वाडाको धरान 15कै हो। हाम्रो ठ्याक्क कर्ण श्रेष्ठको घर पछाडि उहाँको नयाँ घर बनाउनु भएको छ।
ल
उहाँलाई ब्लड डोनेसन गर्न आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
ल ए
त्यस्तै हाम्रो रेशम फिलिलीका भाइ प्रोपाइटर हाम्रा धरान 8 निवासी विक्रम खड्काज्यूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
ल ए रेशम फिलिली हो उहाँहरूको बस चाहिँ। ल
प्रथम वार्षिक उत्सवको अवसरमा हामीले रक्तदान कार्यक्रम गरेका छौँ। अहिलेसम्म 51 भएको छ।
तपाईँको कतिौँ पटक हो ल भन्नु?
अब
20 चोटि भइसक्यो।
20 चोटि।
कार्यक्रमको हामीले अन्त गर्न लागिरहेका छौँ,
हजुर, अर्कोपट्टि
किनभने अब स्वास्थ्यकर्मीहरू साथीहरू रेडक्रसबाट आउनुभएको साथीहरू
भेनै देखिएर अनि फेरि के अरे सर?
साथीभाइ, दाजुभाइ, दिदीबहिनी, बुवा आमा सम्पूर्णलाई पुनः धन्यवाद ज्ञापन गर्दै अब अघि चाहिँ मैले अनौपचारिक रूपमा भनेको थिएँ। अब यो कार्यक्रम यो हाम्रो लास्टमा तिनजनाले गरिसकेपछि औपचारिक रूपमा आज चाहिँ ब्लड डोनेसनको कार्यक्रम यति नै स्थगन गर्दैछौँ भन्दै मेरो अध्यक्षको नाताले आजको कार्यक्रम यो ब्लड डोनेसन तिनजनाको हाम्रो विक्रम।
भएन भने खुट्टादेखि निकाल्नु कृष्ण
धन्यवाद। सुशील भाइ बस्नुहोस्।
लु फेरि उहाँ नै आइपुग्नु भएछ, नापौँ।
भेन नदेखि हामी केही कामै भएन त्यस्तो
फोटो खिच्नुपर्छ होला एउटा।
हजुर।
टाइटै छ कति धेरै
सर ब्लडलाई गरेको अब बाढी आउँछ नि।
लु।
हुन्छ, मेरो नम्बर उताको नम्बर दिनु मलाई।
ए सुलुलो आइहाल्यो नि,
यस्तो छ कि तपाईँको नसा?
हेर त ऊ ब्लड त सुलुलो हो।
ठिक छ सर, के छ एकछिन जस्तो हेर्नु।
दैनिक अनि तेह्रथुम पुग्नुपर्छ गाडीमा। कति बजे हिँड्नु यहाँदेखि चाहिँ?
यहाँबाट 10:30 बजे।
कति बजे भन्नु?
हामी विराटनगर आउने हो सर 8:45मा।
विराटनगरदेखि धरान 8 बजे आइपुग्नुहुन्छ।
होइन, यहाँ त 10 बजे।
ए यहाँ 10 बजे। आज चाहिँ सक्यो?
हजुर,
ए अनि तेह्रथुमदेखि कति बजे हिँड्नु यता?
यता उहाँबाट बिहान 5 बजे हिँड्ने हो,
ए भनेको एक दिनमा तेह्रथुम गयो बस्यो, भोलिपल्ट आयो।
भोलिपल्ट आयो।
ए यो सवारी क्षेत्रमा व्यवसाय गर्नु पनि एउटा रमाइलो त रमाइलो हुन्छ है, विभिन्न ठाउँमा पुगिन्छ, विभिन्न महानुभावसँग भेट भइन्छ।
हजुर हजुर।
कति वर्ष भयो यो सेवामा लाग्नुभएको?
थुप्रो भयो सर, मेरो त 22-24 वर्ष भयो।
22-24 वर्ष भने सानै उमेर।
हजुर, दुई दशक क्रस गर्यो, सानैबाट हो।
ए ल, उहाँहरूको रेशम फिलिली विराटनगर तेह्रथुम यातायात भएको जानकारी पाइएको छ।
छैन होला।
आज रक्तदान कार्यक्रममा आफ्नै टोल छिमेक भएकोमा आउनु भएको छ। ल,
साथी बताउने हुँदाखेरि हामीले यसो गर्दैछौँ नौलोपथ
हुँदैछ, भरिएको छैन अहिले।
हामीले आफ्नो साथीभाइ
यो खुट्टातिरको रगत त यहाँको ठाउँ छ, यो त नि उँभो जानु पर्यो नि त।
यस्तो राख्नु सर।
गर्दैछौँ भनेर उहाँलाई मैले सामाजिक सञ्जालमा
होइन सर, यो चाहिँ यस्तो कि खाने बित्तिकै ब्लड पनि नर्मल निस्केन, जस्ट निडलमा जति हुन्छ त्यति मात्रै निस्क्यो।
उहाँले हाम्रो यो यसलाई चाहिँ
त्यस्तो हो कि सर, तपाईँले डाइरेक्ट चाहिँ लिएर
सहयोग स्वरूप 5000 पैसा हामीलाई नौलोपथ ब्याडमिन्टन क्लबलाई रूपमा उहाँले गरिदिनु हुन अनुरोध गर्दछु।
जङ्गलतिर भने चाहिँ त्यसमा राख्नु।
ल, सहयोगदाता सुशील पोखरेलज्यूलाई पनि सहयोग गरे बापत सम्मानपत्र प्रदान। अझै केही महानुभावहरू आउने भन्ने चाहिँ कुरो आइरहेको छ। यहाँ
कति कार्यक्रममा व्यस्तताका कारण चाहेर पनि उपस्थित हुन सकिन्न। यो कार्यक्रममा उपस्थित भएका क्षणहरूको केही दृश्यहरू यहाँलाई प्रस्तुत गरेको छु। उचित लागेमा साथीसम्म पुर्याउन सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गरी प्रवर्धन गरिदिनु होला। धन्यवाद।